ओहो, पाठो रहेछ। पाठो के बेच्ने हो हजुर?
पाठो बेच्ने।
ओहो, पाठो पाठी हो कि बोका हो?
बोक्या पाठी भए ऊ बेच्नु लागे।
ए, पाठी बेच्दैन र?
पाठी बेच्दैन, बोक्या।
बोके हो। कति हो?
केर्ने र बोक्या।
बोके ऊ देउता पनि चाहिएको छ।
देउता उठ्ने पाठीले बेच्दा बोक्दा नि त अनि यो पर बोकाले देउता बुझ्नुपर्छ त।
हो, अनि कति हो त यसको मूल्य?
यहीको मूल्य 10,000।
ओहो, 10,000 त हुँदैन, देउता रिसाउँछन्। यति महँगो पाठो किन ल्याइ भन्नु देउता।
किन रिसाउने हो नि त देउता?
लौ देउता
पाठो भए भएको देउता खुन खाने मासु खान्छन् र देउता खुन खाने जति हाले पनि
तै पनि कति हाल्यो भने सोधिदियो भनेपछि 10,000 भनेर 10,000 भनेपछि फिर्ता दिए भनिदियो भने के गर्ने?
जति हाले पनि खान्छु भन्नान्। देउताका पैसा हेर्छन्, पाठो हेर्छन्।
ओहो, नै अलि मूल्य घटाउँ न।
म घटाइन, यति 10को दे जसले त म घाँटी काटादिन्न।
तिम्रो घाँटी काटेर पाठा घाँटी के काट्ने त? तिम्रो के कुरो बुझ।
म घाँटी काटादिन्न भने त मैले दिन्न।
सुन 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 सुन, 10,000 खास 10,000 हो।
खास 10,000 हो।
पाठो पनि त हेर त, यो यस्तै यो 10,000 हाल्ने छ त हुन पनि हो कि तपाईँ समेतको मूल्य हो?
नै मै समेतको मूल्य हुन्छ।
5,000 पाठा हो,
कस्तो मान्छे हो त यो?
5,000 पाठा हो।
के
म किन्दैन किन्दैन किन्दैन,
लट्ठीकै छोटा लगाइकन म यो मान्छे किन्न आया, पाठो किन्ने भन्दा मान्छे
भाग्छु म। मैले भनिदिएँ, म अब भन्दैन। छोड छोड छोड, बन्द।
कहाँ गए हाम्रो बड्डा? म माइत जान्छु है बड्डा, म माइत जान्छु।
किन कहिले के कहिले बोला, किन बोला?
म भाइले बोलाइया माथि माथि भेटिआउँछु। म बेलुका आउँछु।
ओहो, यो बाबा यो नर्ने गर्ने
यहाँ घर भइसक्यो, घाँस फाले, पानी दिएँ, पिँडो दिएँ, अब म बेलुका आइदिन्छु।
बेलुका आउने है खाँचो गुडार।
अलि हरियो घाँस काटिकन हालिदिएँ।
ल जा जा जा, बेलुका आइए म टाइम हो।
म बेलुका खबरै आइदिन्छु, ढिलो गर्दैन।
ल जा बेलुका बड्डी आज कोही बेला आउने हो, बेलुका आउँछु भने बेलुका आउनु।
को छ घर? कता हुनुहुन्छ?
म घरतिरै छु। के हो के हो के के भएर
के छ त अनि? कता हुनुहुन्छ अनि?
म यहाँ ऊ भयो, घरतिर घाँसपात गर्नु पर्ने, कोही छैन घरमा। त्यो माइत जान्छु भने बेलुका आउँछु भने कोही बेला आउने, के काम पऱ्यो भाइले भाइ भाइले बोलायो भने थिएँ,
कहाँ जानुभयो र? ल, कति बेला जानुभयो? बिहानै? ए भाइ कहाँ आउनु? माथि कोसँग बस्नुभएको थियो अनि मैले बाटोमा देखेर आएँ अहिले भर्खर। त्यो भएर त यहाँ म कहाँ हुनुहुन्छ भनेर।
भेट भयो हो त्यो बसाइदिए।
त्यहाँ माथि बस्नुभएको थियो कोसँग खै।
ओहो, हो मेरो माइती न्यु बनाइदियो।
ल है, त्यो त मैले अलि राम्रो लाग्यो नि त, कोसँग बसिरहनु भएको अलि राम्रो विचार गर्नु है।
ओहो, त्यसो आइन भने मात्रै बेलुका बेलुका आइन भने मात्रै त्यसको थाहा हुन्छ।
नि त घर आएँ त।
आई ए के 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 आई? मैले कुरो बुझेँ त्यो माइत एउटा न्यु बनायो है।
के न्यु बनाएँ मैले?
कहाँ माइत है?
म माइत गइकन आउनेछु, के बनाएँ मैले?
हो, कुरो बुझेको छु मैले। के कहाँबाट है ती?
के बुझेको छु?
कहाँबाट? मैले भर्खर कुरा सुनेँ, कहाँबाट है ती?
माइत गइकन आएको मान्छेहरू मार्दासम्म मारेर मलाई म कहाँ गर्नु? मैले मार्दासम्म मारिएन। म वडा अध्यक्ष जान्छु, म वडा अध्यक्ष जान्छु। कहाँ छ वडा अध्यक्ष? घर जान्छु भनेको थिएँ। नमस्कार वडा अध्यक्षजी।
नमस्ते नमस्ते, के समस्या पर्यो भन्नुहोस् त।
मलाई माइत गएको थिएँ, माइतबाट आएर पिट्टासम्म पिटेर यहाँ यस्तो बनाएर यहाँ धकल धाकल पारेर म
ए श्रीमानले पिट्नु भएको? ल ल ल ल, उहाँलाई म फोन गरेर।
श्रीमानलाई पिटेर
हेलो हेलो, कहाँ हुनुहुन्छ? ल हजुरले एकछिन हजुरको नाममा मुद्दा परेको छ, आइदिनु पर्यो वडामा। ल कहाँ हुनुहुन्छ, छिट्टो आइदिनु त।
मलाई पिटेर यहाँ
किन महिला हिंसा गर्ने, महिलालाई पिट्ने, के गर्नुभयो? शङ्का मात्रै नै उहाँले त उजुर गर्नुभयो त, सिर्फ घरमा पिट्नुभयो अरे।
के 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 किन बोलाउनु भएको?
म माइत गएको थिएँ, माइतबाट आएर यहाँ
यस्तो भयो, यता सुन्नुहोस्।
भन्नुहोस्।
यो बिहान यसले के बाना बनायो भने म माइत जान्छु, भाइले बोलाएको छ भने बेलुका आइयो नि भने यसको विचार रहेछ, को केटासँग बस्ने रहेछ, बुझ्नुभयो नि।
हजुर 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 हजुर
अनि त्यसपछि अब जान त्यसो भए म घाँसपात गर्छु जा भने भनेर गयो कि ठ्याक्कै नै एउटा मान्छे आएर उताबाट आएर अनि तपाईँको परिवार खोइ भने म माइत गएछ भने माइत तपाईँको परिवार मैले केटा बसेको देखेँ, हो केटासँग बसेछ भनिदियो।
हजुर अँ
बेलुका आयो भने थाहा पाएर मलाई चढ्यो रहेछ। किन अब के कामले जाने मान्छे बाहना बनाएर किन जानुपर्छ? अनि पढ्यो गोपाल, हामी दुइटाको हानाहान पढ्यो। पढिसकेपछि यो तपाईँसँग आइरहेछ भए।
मौसम उजुर आएछ, महिला हिंसा सम्बन्धी घरेलु हिंसा हुन्छ,
ओहो, मैले के तैँले के भने?
मलाई यस्तो घर आउन बित्तिकै मैले माइती जान्छु माइतीबाट आइएको थिएँ।
तैँले माइती जान्छु भनेको? ए, तैँले बढी बाटो केटासँग बसेको किन बसेँ त?
भाइका घर गयो भाइका घरबाट आइयो। म कहाँ बसेँ?
नबसेको उहिले किन भन्यो?
कसले दिएको त्यो भन्ने भनिदिन्छ। कसले भन्यो? म त माइतीबाट आइयो।
उहिले भन्यो त तँलाई मेरो त्यो मेरो झगडा पऱ्यो।
म त माइतीबाट सुरु सुरु आइयो।
ए, मैले नसुने भए किन भन्ने थिएँ त?
त्यो भन्ने मान्छे ल्याउनु यहाँ।
त्यो भने गएको त त्यो त।
ल ल ल, तपाईँहरूको चाहिँ कुरा बुझियो, हजुरले शङ्का गर्नु हुँदैन। ल चाहिँ
को केटासित बसेको थिएँ अरे भनेर।
कान लग्यो भनेर चाहिँ काखतिर जाने होइन, कान छाउनु पर्छ। उहाँ चाहिँ बाटो भेट्ने हाइएर गएर नमस्ते हुन सक्छ, त्यस्तो चाहिँ अर्कासँग बसेको केही होइन। बोल्नै नहुने, महिला खुला हुन नपाउने, बोल्न नपाउने, मनका पह पोख्न नपाउने हुँदैन।
बसेकै छ भनिदियो क्या त्यहीले।
त्यो भनेपछि तपाईँले उसको पछि नलाग्नु होला, पति पत्नी मजासँग बसेर आफ्नो घरजम गर्नु होला। यसरी शङ्का उपशम नलगिनु होला।
अरे भनिएन, अरे
अरे भनेर अर्को कुरा सुन्नु हुँदैन। आफैले देखेपछि हो, आँखाले नदेखेसँगले अर्काले तपाईँको दुश्मन हुन सक्छ, कोही तपाईँले झगडा गरिदिन सक्छ, कोही मिलेको
आफ्नो आँखाले देखेर मात्रै
कोही मेरा
परिवार, मायासँग बसेको परिवार, हाँसी खुसी भएको परिवारलाई यो झगडा गराउने सक्ने गाउँमा धेरै चेष्टा हुन्छन्। अब अबका आगामी यसो नगरिदिनु होला, मिलेर बस्नु होला।
अरे भन्ने कुरामा
अब हजुरले पनि भोलिका दिनमा कुनै त्यस्ता चाहिँ घरेलु हिंसा भएछ भने वडामा निवेदन दिनु होला। तर अहिले त्यो केही पनि समस्या रहन्छ, उहाँको दृष्टिदोष, उहाँको चाहिँ कानको सुनाइको दोष उसले चाहिँ गर्दा झगडा पारिदिएको यति नै हो।
उहिले नभनिदिएको
अब तपाईँहरू हात मिलाएर चाहिँ नि एकछिन
यता सुन्नुहोस्, यता केटीसँग बसेको भन्दाखेरि मलाई
त्यो केटासँग बसेको कुनै होइन, एकछिन हात मिलाएर चाहिँ नि तपाईँहरू हात मिलाएर फेरि चाहिँ अँगालो हालेर मजासँग चाहिँ फेरि झगडा नगर्ने, हात मिलाएर अँगालो हालेर यसो हक गरेर ल तपाईँहरूको मिलापत्र राम्रो अब मिलेर बस्न, घरेलुमा घरको कुरा घरै गर्नु, अरे उरा नलाग्नु होला।
सुनेको कुरामा
धन्यवाद।
भयो, अब अरू कारवाही ल।
हस्, केही पनि हुँदैन।